नमस्कार, म केशव लुइटेल। आजको प्रसङ्ग अध्यादेशको बोलमा सत्तापक्ष र प्रतिपक्ष बीच संसदमा चर्को जुहारी। प्रतिनिधि सभा अन्तर्गतको कार्यव्यवस्था परामर्श समितिको बैठकमा सत्ता र प्रतिपक्ष दलका प्रमुख सचेतकबीच वाद विवाद भएको छ। सभामुख देवराज घिमिरेले आह्वान गरेको बैठकमा प्रमुख सचेतकहरू बीच नै जुहारी चलेको हो। माघ 18 गतेदेखि सुरु हुने संसदको हिउँदे अधिवेशनलाई कसरी व्यवस्थित रूपमा सञ्चालन गर्ने भन्ने समझदारीको लागि सभामुख घिमिरेले बैठक बोलाएका थिए। बैठकमा सरकारले हालै ल्याएको अध्यादेशका विषयले विवाद सृजना गरेको हो। नेकपा माओवादी केन्द्रका प्रमुख सचेतक हितराज पाण्डेले अध्यादेशका विषयमा प्रश्न उठाएका थिए। लगत्तै सत्ता साझेदार दल नेपाली काङ्ग्रेसका प्रमुख सचेतक श्याम घिमिरेले त्यसको प्रतिवाद गरेका थिए। त्यसपछि अध्यादेशको पक्ष र विपक्षमा सत्ता र प्रतिपक्ष विभक्त भएर मत राखे। संसद अधिवेशन सुरु हुने समयमा अध्यादेश किन चाहियो? धेरै कानुनलाई अध्यादेशबाट संशोधन गर्दा त्यो लोकतान्त्रिक हुन्छ भन्दै पाण्डेले प्रश्न गरेका थिए। हस्, नमस्कार।